ओहो, भुइँमा खेलिरहेछ बेबी, फेरि फोहोर भयो। बाबु, यता आऊ, ह्यान्ड सेनिटाइज गर्नुपर्छ। माटो खेलिरहेको छ, फेरि हात धोइदिनु पर्यो। कस्तो फोहोरी खेलाउन खेलिरहेको रहेछ। ओहो, कति सेनिटाइज गर्नु उसको हात। Okay, parents, if you are so doing this, if this is relatable to you, then listen to this. नमस्ते parents, this is Doctor Deepa, your pediatrician. यो होल एउटा दिनभरिमा चाहिँ होइन, तपाईँको बच्चाहरू चाहिँ कति धेरै यो डर्टहरूसित कन्ट्यामिनेट भइरहेको हुन्छ। So this doesn't mean you keep on sanitizing your hand, होइन। यसले चाहिँ प्रपर हाइजिन म्यानेजमेन्ट भन्दा पनि तपाईँको anxiety management, fear management, worry management गरिरहेको हुन्छ। The fear of your child falling sick, होइन, फेरि ऊ बिरामी हुन्छ कि, गाह्रो हुन्छ कि भनेर चाहिँ तपाईँ आत्तिरहनु भएको हुन्छ। तर यसो गर्दाखेरि चाहिँ this doesn't only interrupt your child's play, it also interrupts your immune system training. बच्चाको इम्युन सिस्टम जुन ट्रेनिङ हुन्छ नि, त्यो चाहिँ इन्टरप्ट गरिरहेको हुन्छ। इम्युन सिस्टम ट्रेनिङमा चाहिँ उनीहरू एक्सपोज भएर कुन चाहिँ जर्म्स हार्मफुल, कुन चाहिँ होइन भनेर एक्सपोज हुन पाइरहेको हुँदैन। त्यही भएर चाहिँ बच्चाहरूलाई चाहिँ हामीले हरेकचोटि हात धुन आवश्यक छैन, तर मेजर कुराहरू जस्तै खानु अगाडि, टोइलेट युज गरेपछि, आउटडोर प्लेहरू खेल्न गएपछि, पेटहरूसँग खेलेपछि चाहिँ हात धुन आवश्यक छ। सो पेरेन्ट्स, हरेकचोटि सेनिटाइज होइन कि मेजर कुराहरू गरेपछि चाहिँ तपाईँहरूले सेनिटाइज गरिदिनु, हात धोइदिनु सोप वाटर युज गरेर। Please train your child like this. Thank you.